त्यो माया नभइसके पछाडि हामीले ल जानुस् बस्नुस् भनेर टाँस दिनु हुँदैन। अब म हजुरहरू सबै सामु माफ मागेर उहाँहरू छुट्टिनु नै भएको घोषणा गर्छु। तर म पनि महिला हुँ, तर म चाहिँ यतिसम्म गरेर अघि बढ्दिनँ थिएँ कि त गर्नुहुन्न, गरिसके पछाडि यो कुरालाई यति छिटै यो अवस्थामा ल्याएर यत्रो संसारलाई चाहिँ
अम्बिका दाई, आज तपाईँहरू छुट्दै हुनुहुन्छ होइन, अब पीडा त छँदैछ। हामीलाई हिजो मात्रै जस्तो लाग्छ यही आँगनमा विवाह भएको तपाईँहरूको। हामीलाई लागेको थियो कि तपाईँहरूको यो जिन्दगीभर सँगै हिँड्नुहुन्छ, सँगै खुसीका साथ होइन बाँच्नुहुन्छ जस्तो लागेको थियो। अब त्यसै पनि तपाईँहरू नमिल्ने कुनै हालतले हामी मिल्दै मिल्दैनौँ भन्दै गर्दा भोलिको दिनमा हामीले जबरजस्ती मिलाएर पठाउँदा भोलि घटना होला के होला, झन् समस्यामा फसिन्छ। आज एकले अर्कालाई सम्मान गर्दै खदा लगाइदिनुहोस् एकले अर्कालाई, र आज छुट्टिनेछौँ हामी होइन, तपाईँहरू छुट्टिँदै हुनुहुन्छ, एकले अर्कालाई सम्मान गरेर।
यो यस्तो अपमान भएको बेलामा यो सम्मान चाहिँ अब गरौँ कसरी होइन?
अम्बिका दाई होइन, एकले अर्कालाई सुन्नु न अम्बिका दाजु, वो के भन्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
म खुसी रहनु, मैले दीर्घायु रहनुहोस्, हाँसेर बाँच्नुहोस् भन्न त मैले यसै उसै आशीर्वाद दिएकै छ। मैले अब यो सम्मान भनेर ओढाउने, यो एउटा सम्मान गर्ने चिज, यो अपमान भएको मान्छेले मैले कसरी ओढाउँ होला?
एकले अर्कालाई होइन, ठिक छ ल, तपाईँले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ उहाँलाई अब?
उहाँलाई चाहिँ
ल अब मैले नि त्यही हो। अब
हुन्छ भाउजू,
म पनि अब उहाँले जे भन्नुहुन्छ म त्यही खुसीमा त्यसमै छु।
हुन्छ,
किनभने अब जुन मिडियाबाट संसार कुरा फैलाउनु भयो उहाँले, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर,
आज अब कति अब 5 दिन भयो आज उहाँ आउनुभएको यहाँ, 5 दिन भयो।
5 दिन भयो क्या।
त्यो 5 दिन अगाडिसँगको लोग्ने स्वास्नीको सम्बन्ध
होइन, 3 दिन बाहिर हुनुभयो,
तपाईँलाई सुन्नु न, यो 5 दिनमा सुन्नु न, 5
5 दिन अगाडिको,
यहाँ 4 दिन भयो
दिनमा अहिलेको पिरियडमा जुन हराएको पिरियडमा तपाईँको
आज 5 दिन भयो,
हिँडेको, भनेपछि यहाँ 3 दिन भयो।
भाउजू जसो आज भन्नु 5 दिन भयो, 5 दिनको पिरियडमा तपाईँलाई काहीँ लागेन दिलको कुनै कुनामा पनि अलिकति पनि माया थोरै?
यहाँ ल्याएको 3 दिन भयो। माया कति थियो कति थियो भन्ने कुरा त्यो माया छाती चिरेर देखाउने कुरा होइन सर। जबरजस्ती अर्काले माया गर भनेर गर्ने कुरा पनि होइन, त्यो भित्र आत्मादेखि माया भएर आउने हो।
हजुर
कति माया गरेको थिएँ, के गरेको थिएँ त सरले, अब त्यो मायालाई चाहिँ हजुर हजुर
हुन्छ, ठिक छ ल, तपाईँहरू नमिल्ने नै हुनुभयो होइन, हुन्छ ल हस्। अब दर्शकबिन, साँच्चै नै यो एउटा पीडादायक भिडियो नै रहेको छ, किन भन्दा हामीले नै यही आँगनमा विवाह गरेको भिडियोहरू खिचेका थियौँ, हामीले तपाईँहरू माझ राखेका थियौँ। 6-7 महिना मात्रै हुँदैछ उहाँहरूको विवाह भएको, तर आज 6-7 महिनाकै समयमा उहाँको बिछोड हुँदैछ। र ठिक छ, हामीले उहाँले एकले अर्कालाई सम्मान गरेर खदा लाएर छुट्यौँ भन्नु खोजेको, तर उहाँहरूले मानिदिनु भएन। ल ठिकै छ, हुन्छ। दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर उहाँहरूको यो अन्तिम भिडियो रहेको छ, के भन्नुहुन्छ दर्शकबिनहरूलाई? र म यो पनि अनुरोध गर्न चाहन्छु, दुईजनालाई कसैलाई पनि गाली गलौजहरू नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र रिमा म्याम जाँदा जाँदै के भन्नुहुन्छ अब?
म पनि यही भन्न चाहन्छु।
त्यही हो, म पनि अब सबैजनाले धेरै माया गर्नुभएको थियो हिजोका दिनमा। अब मनिषा दिदी जो अब मैले भाउजू भन्थेँ, अब दिदी भन्नु पर्यो। अब जुन एउटा त्यति मिठो बोलेर मलाई फोन गरेर म तपाईँको दाईको हात माग्न आउँदैछु भनेर त्यसरी आउनुभयो। रातारातभरि दाईलाई यहाँ सुत्न नदिई नदिई फोन गरी गरी दाईलाई मायामा एकदम लट्ठ पार्नुभयो। दाई त्यही मायामा पागल भएर यहाँका भन्यो भने यहाँका बच्चादेखि लिएर यहाँको
दाइले नि मलाई नि लट्ठ पार्नु भएको थियो नि, दाइलाई मैले मात्रै लट्ठ पारेँ होइन,
ठिक छ, एकछिन तपाईँलाई पनि
हामी सबैलाई
दाइले नि लट्ठ पार्नु भएको थियो।
सोध्छु, एकछिन पर्नु न।
बिर्सिदिनु भएको थियो। अब त्यो सबै गरेर चाहिँ अब मलाई के चाहियो र मेरी उनी भएपछि मलाई सबै थोक पुग्यो भनेर चाहिँ उहाँले सोचेर चाहिँ उहाँ आफ्नो घरजम गरेरै बस्नु भएको थियो। त्यो बिहा गरेर लगिसके पछाडि आज 81 अस्ति 5 दिन अगाडि भाउजूको त्यो फोनबाट अब उहाँहरूको मिलन हुँदैन भन्ने जस्तो झट्कार मलाई त्यही दिन दिनुभएको थियो र त्यो झट्कार आएकै जस्तो आयो त्यस्तै गरी चाहिँ आज अब संसार सबैलाई हामी छुट्यौँ भन्ने कुरा पनि उहाँहरूले प्रमाणित गरिदिनु भयो। अब यस्तो गर्नु थियो भने आज हिजो किन त्यो रूप लिएर यहाँ पस्नुभयो होला उहाँ। मलाई यही कुराको एकदमै एकदमै म भने नि धेरै दुखी छु। यो दुखी बनाएको चाहिँ म एउटा आमा नै दुखी भएको हो वास्तवमा। उहाँले मैसँग हात माग्नुभयो र आज मेरै हातमा ल्याएर यसरी मेरो हातमा त होइन सडकमै छोड्नु भएको हो, सडकमै पुग्नु भएको हो दाइ। मैले खोजेर नल्याएको थियो भने आज दाइको यो अवस्थामा पनि भेट्न हामीले पाउने थिएनौँ। जे होस् राम्रै सकुशल भेटेरै ल्याएर आज उहाँहरू छुट्टिनु भयो अरे भन्ने कुरा नि संसारभरिलाई थाहा दिन यसरी पाइयो। यो खुसीको खबर त पक्कै पनि होइन। सम्पूर्णलाई म माफ माग्न चाहन्छु।
उहाँहरूको तर्फबाट म आफैले माफी मागेँ, किनकि म पनि महिला हुँ, तर म चाहिँ यतिसम्म गरेर अघि बढ्दिनँ थिएँ। कि त गर्नुहुन्न, गरिसके पछाडि यो कुरालाई यति छिटै यो अवस्थामा ल्याएर यत्रो संसारलाई चाहिँ मैले लास्ट दिन पनि भाउजूलाई हातै जोडेर भनेको थिएँ, तपाईँहरू दुवैजनाले यो सम्बन्ध जोगाइदिनुहोस् प्लिज, बाहिर आउनुहुन्न, यस्तो कुरा परिवारको नाम लिएर दुईजनालाई तहस नहस नपार्नु भन्दा भन्दै आज यो दिन ल्याइदिनु भयो। कसैले पनि कसैलाई गलत नठहराइदिनुहोस्, ठिकै छ, जे हुनु थियो त्यो भइहाल्यो, जे छ आफ्नो नसिबमा लेखेको त्यो कुरा भएरै छाड्छ भन्ने कुरा आज प्रमाणित भयो। सबैजनाले सबैलाई माया गरिदिनु होला, दाई भाउजू सबैलाई, दिदीलाई अब माया गरिदिनु होला। रिमा सेवा समाज परिवारलाई माया गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी आँसु पुस्न सकौँ, कसैलाई रुवाउनु नपरोस् भन्ने मेरो चाहना। यो कुरामा चाहिँ म विफलै भएँ आज, किनकि त्यो सोचेर यो सोचेर मैले पठाएको थिइनँ। त्यो साँझको बेलामा अन्माएर रुँदै पठाएको थिएँ मैले। आज फेरि उहाँहरूको यो अवस्थाले गर्दा म रुएर उनीहरूलाई छुटाउनु पऱ्यो। उहाँहरूको आँखामा बरु आँसु छल्किएको छैन, तर मेरो आत्मा कति रोएको छ र त्यति नै मेरो आँसु पनि म जुन दिन दाईले भाउजूको त्यो कुरा सुनेर दाई बाहिर निस्किनु भयो त्यो दिन म खोज्दै रुँदै कति भौतारिएँ, कहाँ कहाँ पुगेँ। भाउजूले एकपल्ट फोन गर्नु भएन, तर म कति छटपटिएँ यो उही भगवान्लाई थाहा होला। भोला भाउजूले चाहिँ मनमा राख्नुभयो, दाईलाई फोन पनि गर्नु भएन।
मैले एकल फोन 12 बजे त मैले तिमीलाई त्यो दिन त गरिहाल्छु।
मलाई के त्यो दिनको छोडिदिनु न, भोलिपल्ट पर्सिपल्ट आजको दिनसम्मको कुरा गरेँ मैले।
हो, भोलिपल्ट त हो, मैले भोलि।
आजको दिनसम्मको कुरामा उहाँले एकचोटि के कस्तो छ, के भन्नुहुन्छ त दाई भनेर सोध्नु भएन भने उहाँहरूको माया छैन। त्यो माया नभइसके पछाडि हामीले ल जानुस् बस्नुहोस् भनेर टाँस दिनु हुँदैन। अब म हजुरहरू सबै सामु माफ मागेर उहाँहरू छुट्टिनु नै भएको घोषणा गर्छु। तर अब उहाँहरूको कुरा कहानी अब मन के हुन्छ त्यो मैले भन्न सक्दिनँ, तर उहाँहरू आफैले अब मिल्दैन, म जान नि सक्दिनँ, भाउजूले लान नि सक्दिनँ भनेपछि दाइ जाने कुरो भएन र उहाँ चाहिँ छुट्टिनु नै भएको अवस्था अहिलेलाई जानकारी गराउन चाहेँ। सबैजनालाई माफी पनि माग्न चाहेँ।
हस्, यहाँहरू सबैजनालाई धन्यवाद।
मैले लास्ट दिन पनि भाउजूलाई हातै जोडेर भनेको थिएँ, तपाईँहरू दुवैजनाले यो सम्बन्ध जोगाइदिनुहोस् प्लिज, बाहिर आउनुहुन्न, यस्तो कुरा परिवारको नाम लिएर दुईजनालाई तहस नहस नपार्नु भन्दा भन्दै आज यो दिन ल्याइदिनु भयो। कसैले पनि कसैलाई गलत नठहराइदिनुहोस्, ठिकै छ, जे हुनु थियो त्यो भइहाल्यो, जे छ आफ्नो नसिबमा लेखेको त्यो कुरा भएरै छाड्छ भन्ने कुरा आज प्रमाणित भयो। सबैजनाले सबैलाई माया गरिदिनु होला, दाई भाउजू सबैलाई, दिदीलाई अब माया गरिदिनु होला। रिमा सेवा समाज परिवारलाई माया गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी आँसु पुस्न सकौँ, कसैलाई रुवाउनु नपरोस् भन्ने मेरो चाहना। यो कुरामा चाहिँ म विफलै भएँ आज, किनकि त्यो सोचेर यो सोचेर मैले पठाएको थिइनँ। त्यो साँझको बेलामा अन्माएर रुँदै पठाएको थिएँ मैले। आज फेरि उहाँहरूको यो अवस्थाले गर्दा म रुएर उनीहरूलाई छुटाउनु पऱ्यो। उहाँहरूको आँखामा बरु आँसु छल्किएको छैन, तर मेरो आत्मा कति रोएको छ र त्यति नै मेरो आँसु।